अहिले स्थायी संरचना हामीहरूले निश्चित भन्यौँ, सो वंशाणुगत हुन्छ त्यो पनि भन्यौँ। र एउटा के हो भने जसले यो देश एकीकरण गरो, यो देशको जन्म आयो, त्यो देशको सन्तान दर सन्तानलाई चाहिँ यो देशको बढी माया हुन्छ। र अहिले नेपालको इतिहास हेर्नुहोस्, जति जतिखेर राजाबाट जति देशको जुन अहित भएन, बढी जनताका छोराबाट अहित भयो। त्यसैले यो जसले घर बनायो त्यसलाई त्यो घरको बढी माया हुन्छ, जो अर्काले बनाएको घरमा आएर बस्छ त्यसलाई त्यो घरको त्यति माया हुँदैन। त्यसैले
तपाईहरूलाई यति लागिसकेपछि नेपालका लागि नेपाली अभियानले यो घोषणा गर्न सक्दैन कि हामी राज संस्थाका पक्षमा छौँ भनेर घोषणा किन गर्न सक्दैन?
अहिले होइन, एउटा छ
सिधा हेर्दा र बुझ्दाखेरि स्थायी संरचना अझ वंशाणुगत भनिसकेपछि त राज संस्था नै हो।
हो, तर नाम जे पनि राख्न सकिन्छ।
तपाईहरूलाई त्यो नाम चाहिँ राज संस्था भनेर यति बेला भन्दाखेरि चाहिँ जस्तो एकैछिन जस्तो जुन नेपालका लागि नेपाली अभियानमा जो जो आछन् ती मान्छेहरू भड्किँदै जान्छन् भन्ने त्यो डरले नभने कि के हो भन्नुहोस् त?
होइन त, होइन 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 होइन, हामी चाहिँ कस्तो छ भने
अलिकति तपाईँहरूले त्यो जिब्रो चपाएर बोलिराखेको जस्तो त्यो फिल हुन्छ कि?
होइन होइन, यो कुरो हामी के हो भने जनताको निर्णय हामी मान्छौँ। यी नेताले नेपाललाई सिक्किमीकरणतिर लाँदैछन्। र अर्को मैले एउटा खतरा अहिले के देखिराखेको छु भने यी नेताले नेपाललाई अफगानिस्तान बनाउँदैछन्। तपाईँ भन्नुहोला अफगानिस्तान भने के? रुस र अमेरिकाको द्वन्द्व अफगानिस्तान हो। हामी र चीन र अमेरिकाको द्वन्द्वमा हामी फस्दैछौँ। त्यो संस्था त्यो चाहिँ अफगानिस्तान हुन रोक्न सक्ने शक्ति एउटै कुनै हो भने स्थायी संरचना हो, एकछिनलाई अफगानिस्तान। त्यहाँ जाहिर शाह नहटेका भए अहिले अफगानी दिनको 200-400 मरिराखेका छन्, मर्नु पर्दैन त। सिक्किममा राज संस्था नहटेको भए त्यो देशको राष्ट्रियता गुम्दैन थियो। यहाँ त्यही परिणामका लागि यो काम गरिँदैछ। त्यसैले हामीहरूले के भन्यौँ भने यो कुरो जम्मैले छलफल गर्नुपर्छ, लै लैमा हिँड्नु हुँदैन।
नमस्कार आदरणीय दर्शकवृन्द, यो विशेष प्रस्तुतिमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पछिल्लो समयमा सरकारका विरुद्धमा र अहिलेको यो व्यवस्थाकै विरुद्धमा पनि आन्दोलनहरू भइरहेका छन्। विशेष गरी सरकारले जनताको भावना अनुसारको काम गर्न नसकेको र सरकार आफै भ्रष्टाचारमा लिप्त रहेको भन्दै विभिन्न सङ्घ सङ्गठनहरू आन्दोलनमा उत्रिएका हुन् र आन्दोलनमा उत्रिने मध्येको एउटा अभियान नेपालका लागि नेपाली अभियान जो चर्चामा पनि छ र पछिल्लो समय केही विवादमा पनि परेको छ। विशेष गरी यो अभियान जसले व्यवस्थाकै विरुद्धमा धावा बोलिरहेको छ भन्दै कतिपयले यही अभियानका सन्दर्भमा सङ्गीन आरोपहरू पनि लगाइरहेका छन्। हामी आजको कार्यक्रममा विशेष गरी नेपालका लागि नेपाली अभियान जो चर्चामा र केही विवादमा रहेको छ यसैका सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यो अभियान जसले के व्यवस्था नै उल्ट्याउन खोजेको हो त, यो प्रश्न रहनेछ। नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता मध्येका एकजना अभियन्ता वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग स्वागत छ।
नमस्कार, आराम से।
आराम हुनुहुन्छ? अब तपाईँसँग मेरो पहिलो प्रश्न चाहिँ तपाईँहरूले जुन नेपालका लागि नेपाली अभियान जो चलाइरहनु भएको छ यो चाहिँ व्यवस्थाकै विरुद्धमा चलाइएको अभियान भनेर भन्न थालिएको छ, के भन्नुहुन्छ?
त्यो कुरो सही हो। यो के हो भने व्यवस्था भनेको साधन हो, देश भनेको साध्य हो। नेपालीको गरिबी उन्मूलन, सुशासन, नेपाल संसारको अगाडि सम्पन्न देशको रूपमा परिचय पाउने त्यो चाहिँ हाम्रो साध्य हो। व्यवस्था चाहिँ साधन हो। हाम्रो साध्यमा पुग्ने यो व्यवस्था जुन साधनले त्यो साध्यमा पुर्याउँछ भने यो चिज राम्रो हो भन्नुपर्छ। जब त्यो साध्यमा पुर्याउने हामी चाहिँ लक्ष्यमा जाने नेपाली छ, त्यसमा पुग्दैन भने यसलाई फेर्नु पनि पर्न सक्छ। जस्तो भनौँ हामीहरूले 7 सालदेखि 4-5 वटा व्यवस्था हामीहरूले परिवर्तन गरिसक्यौँ, संविधान भन्दै 3-4 वटा परिवर्तन गरिसक्यौँ। अब यो व्यवस्था आएको र यी नेता आएको दुईटा भन्दैछु म। 46 सालदेखि 76 सालसम्म यिनै नेता बजारमा छन्। अब यो व्यवस्था चाहिँ नेता यिनै व्यवस्था चाहिँ 62-63 साल पछाडि 12-13 वर्षको हामीले प्रयोग हेरिसक्यौँ। त्यो प्रयोग हेर्दाखेरि हिजो नेताले भनेका कुरा बमोजिम देश अगाडि बढो त बढेन। र अहिले नेपालमा जति जनता के भन्दा रहेछन् भने हामी राजनीतिक पार्टीका नेताबाट ठगियौँ, हामीहरूलाई एक थोक भनियो र यिनीहरूको गर्ने चाहिँ अर्को थोक रहेछ।
भनेर नेपाली जनता परिवर्तनको सङ्घारमा देखिन्छन्। र परिवर्तनको कस्तो देख्नुहुन्छ भने हाम्रो इतिहास हेर्दा हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्दो रहेछ, केही भएन भने 7 साल, 17 साल, 36 साल, 46 साल, 62 63 साल। अब यो इतिहास हेर्दाखेरि 10, 11, 12 वर्ष यो व्यवस्था चलेको, यो जुन 62 63बाट आएको व्यवस्था र 46 सालबाट आएका यी नेता, अब नेपाली जनता के भन्न थालेछन् भने अब यो व्यवस्थाले पनि यो देश चल्दैन, यी नेताले पनि यो देश चल्दैन। र यो चल्ने हो भने जस्तो भन्नुहोस् न, एउटा हुने बिरुवाका चिल्लापात भन्छ, एउटा सकारात्मक कुरा देखियो त। जस्तो आज मात्रै म एउटा पत्रिका पढ्दै थिएँ, पाकिस्तानका योभन्दा अगाडिका प्रधानमन्त्री, केही समय अगाडिका प्रधानमन्त्रीलाई त्यहाँ थुनियो, पक्रियो। तपाईँको मलेसियामा हेर्नुहोस्, योभन्दा अगाडिका प्रधानमन्त्री अहिले थुनामा छन्। कोरियामा जानुहोस्, 3टा राष्ट्रपति अहिले पनि थुनामा छन्। नेपालमा व्याप्त भ्रष्टाचार छ, त्यो जम्मैले बोल्छन्। हरेक पार्टीको घोषणापत्र हेर्नुहोस्, नेपालमा भ्रष्टाचार छ, हामी भ्रष्टाचार उन्मूलन गर्छौँ। त्यो भ्रष्टाचार गर्ने मान्छेलाई एउटा कारबाही भयो त? एकछिनलाई मानौँ, जब व्यवस्था परिवर्तन भइसकेपछि नेपालमै भनौँ न, काङ्ग्रेस पछाडिबाट अहिले माओवादी आयो, माओवादी अथवा नेकपा आयो, एमाले। हिजो काङ्ग्रेसले ठिक गरेको छैन भन्ने हो भने काङ्ग्रेसले गरेको भ्रष्टाचारको अनुसन्धान हुनु पर्यो नि त। अनुसन्धान भयो भएन। यहाँ के गरियो भने भ्रष्टाचारमा चाहिँ उहाँहरूको बिचमा जम्मै मेलमिलाप छ, भ्रष्टाचार एक भएर गरिराख्नु भएको छ। खालि दुनियाँलाई चाहिँ के देखाउनुहुन्छ भने यी पार्टी अलग ऊ पार्टी अलग भनेर गाली गरे जस्तो देखाउनुहुन्छ। र नेपालका लागि नेपालीले एउटा के भनौँ भने हरेक पार्टीमा जसरी घोषणापत्र चुनावमा अगाडि लेखिए भ्रष्टाचार हामी उन्मूलन गर्छौँ भनेर, हामीहरूले के भन्यौँ भने पञ्चायतकालदेखि अहिलेसम्मका सार्वजनिक जवाबदेहीका पदमा बसेका, त्यसमध्ये पनि विशेष गरी राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरौँ। एकमुष्ट नेपाली जनताले राजनीतिज्ञलाई के भनेको छ? यी भ्रष्ट भए, गाउँदेखि लिएर केन्द्रसम्म भ्रष्ट भए भनेको छ।
तपाईँहरूको मागका विषयमा होइन, जुन आवाजका विषयमा योभन्दा अगाडि पनि धेरै पटक कुराकानी भइसकेको छ। त्यसैले म तपाईँसँग आज विशेष गरी तपाईँहरूका त्यो मागका सन्दर्भमा भन्दा पनि जुन तपाईँहरूलाई अघि मैले भने जो व्यवस्था नै उल्ट्याउन लागि परेको भनेर जो भनिँदैछ तपाईँले हो भनेर भन्नुभयो होइन, यो चाहिँ गणतन्त्रात्मक व्यवस्था ठिक भएन र यो उल्ट्याउनुपर्छ भन्ने कुरा र तपाईँहरूले चाहिराखेको र तपाईँहरूले जो खोजिराखेको तर जनतालाई प्रष्टसँग भन्न नसकेको कुरा चाहिँ नेपालका लागि नेपाली अभियान देशमा राज संस्था फर्काउन चाहन्छ, यो गणतन्त्रात्मक व्यवस्था ठिक भएन भनेर प्रष्टसँग चाहिँ किन भनेन? यो अभियानले चाहन चाहिँ यो अभियानका अभियन्ताहरू चाहने चाहिँ त्यही नै हो, तर किन प्रष्टसँग बोल्दैनन् भनेर भन्छन् कि?
अब यो चाहिँ के छ भने हामी तमाम देशभरिमा अहिले भ्रमण र कार्यक्रमको क्रममा छौँ। धेरै नेपाली जनता के भनिराखेका छन् भने हजारजना राजा पाल्नुभन्दा बरु योभन्दा त एउटा राजा ठिक थियो, अहिले त हजार मान्छे नेपालमा राजा भए भन्ने आम रूपमा जनताको भावना आइरहेको छ। अब हामी देशभरिमा जस्तो भोलि नै म जनकपुरमा कार्यक्रम गर्न जाँदैछु, त्यहाँका मान्छेले बोलाएका छन्, त्यहाँ नारा सार्वजनिक कार्यक्रम पनि हुन्छ, सभा पनि हुन्छ। हामी देशभरि यो कुरो बुझ्दैछौँ र हामीहरूले एउटा के भन्यौँ भने यो व्यवस्थामा यो खालको राष्ट्रपतीय प्रणाली, यो पार्टीको झोलाको मान्छे आएर राष्ट्रपति हुने र त्यो पार्टीका कार्यकर्ताले मात्रै यो मेरो राष्ट्रपति हो भन्ने जुन भावना आइराखेको छ, यो प्रणाली चल्दैन। कि देशको चाहिँ एउटा संरक्षकत्व लिन सक्ने निर्विवाद मान्छे ल्याउने एउटा प्रक्रिया थालौँ संविधानमा संशोधन गरेर। यो थालिँदैन भने हामी चाहिँ के भन्यौँ भने एउटा स्थायी संरचना चाहिन सक्छ। त्यो कुरो हामी निर्णय गर्ने मान्छे होइनौँ। हामी देशभरिका मान्छेसँग, नागरिकसँग, जनतासँग सोध्छौँ, ती जनताले चाहिँ के चाहिँ भन्छन्। अहिले हामी के हो भने त्यसको निष्कर्ष। तर एउटा चाहिँ हामीहरूले पब्लिकली के भन्यौँ भने स्थायी संरचनाको कुरो सोच्नु पर्न सक्छ है। यसको पछाडिको कारण के हो त भन्दाखेरि हाम्रो जुन एउटा 20-30 वर्षको अनुभव र यो जुन चाहिँ 12-13 वर्षको जुन यो गणतन्त्रात्मक 3टा राष्ट्रपति मान्छे चाहिँ दुईजना, तिनवटा राष्ट्रपतिको कार्यकालमा कुनै पनि जनताले यो राष्ट्रपति पद भन्ने चाहिँ हाम्रो संरक्षक हो, यसले यो देशको हित गर्छ भन्न सकेनन्। त्यसैले हामीहरूले के भन्यौँ भने आमूल रूपमा यो व्यवस्थामा र यो संविधानमा परिवर्तन गर्नुपर्छ। अब कस्तो परिवर्तन गर्नुपर्छ भन्ने कुरो चाहिँ हामी भन्न सक्ने मान्छे होइनौँ, तमाम जनताले भन्ने।
तपाईँहरूको चाहना चाहिँ जो अलिकति घुमाउरो तरिकाले तपाईँहरू भन्न चाहिँ त्यही चाहिरहनु भएको छ जस्तो देखिन्छ कि, जस्तो स्थायी संरचना जो भन्नुहुन्छ नि, स्थायी संरचना भनेको के त भनेर भन्दाखेरि मान्छेहरूले स्थायी संरचना भनेको आम मान्छेले बुझेको राज संस्था नै हो। त्योभन्दा अर्को स्थायी संरचना केही देख्नु भएको छ तपाईँहरूले जो भनिरहनु भएको छ नि स्थायी संरचना, स्थायी संरचना, स्थायी संरचना, किन प्रश्न भन्न नसके?
अब त्यसलाई यस्तो कस्तो छ भने त्यसलाई जे नामाकरण गरिदिए पनि हुन्छ, त्यो वंशाणुगत हुन्छ। तर त्यसको एउटा हामीहरूले पूर्व शर्त के राखेका छौँ भने त्यसको कुनै राजनीतिक अधिकार हुनु हुँदैन, त्यो जम्मै संसदको निर्णय मान्नुपर्छ त्यसले, र जम्मै जे जे निर्णय गर्नुपर्ने हो संसदले राख्नु पनि। जस्तो एकछिन भनौँ न, बेलायतमा हरेक केही समयमा त्यहाँ अब राजतन्त्र राख्ने कि नराख्ने भन्ने विषयमा संसदमा छलफल हुन्छ। त्यो जनताको प्रतिनिधिले छलफलबाट जे निर्णय गर्छ त्यो निर्णय मान्न सक्ने नाम जे दिनुहोस्, राजतन्त्र भन्नुहुन्छ, अर्को कुनै तन्त्र भन्नुहुन्छ, जे नामाकरण गरे पनि। र हाम्रो भू राजनीतिक अवस्था हेर्नुहोस् न, तपाईँको उत्तर एउटा खालको देश छ, दक्षिण एउटा खालको देश छ, उनीहरूको दुईटा देशको बिचमा मित्रता छैन। पार्टी कस्ता छन् भने दुईटा मेजर पार्टी, कि उत्तरका झन्डावाला पार्टीवाला देखिन्छन् कि दक्षिणवाला देखिन्छन्। अब यहाँ उत्तरवाला मान्छे चाहिँ राष्ट्राध्यक्ष अथवा प्रधानमन्त्री आयो, दक्षिणलाई चिसो पस्छ। अब दक्षिणवाला मान्छे यहाँ राष्ट्राध्यक्ष अथवा प्रधानमन्त्री आयो भने उत्तरलाई चिसो पस्छ। र अहिलेसम्म एउटा प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा गर्न नसकेको परिणाम यही कारणले हो। जबसम्म यसको समस्या हामी समाधान गर्दैनौँ, संसारमा विकास भएका देशको उदाहरण हेर्नुहुन्छ भने एउटा मान्छेले 8-10 वर्ष शासन गर्न पाएन भने देश विकास हुँदैन। हाम्रो देशमा यो 62-63 साल पछाडि 14-15वटा प्रधानमन्त्री परिवर्तन भए। अब अहिलेका प्रधानमन्त्री पनि परिवर्तनको सङ्घारमा छन् भन्छन् बजार हल्लामा। यसको परिणाम के हो भने उत्तर र दक्षिणको जुन यहाँ पार्टी उत्तरका छन् कि दक्षिणका छन्, यो दुइटै मध्ये एउटा सरकारमा आयो अर्काले खुट्टा तान्छ, अर्को सरकारमा आयो अर्काले खुट्टा तान्छ। त्यसैले यो दुईटा शक्तिलाई विश्वास गर्न सक्ने शक्ति, जो शक्ति चाहिँ के हो भने निर्वाचनमा जाँदैन, निर्वाचनमा जानु पर्दैन, त्यसले उत्तरको झन्डा पनि बोक्दैन,
जस्तो तपाईँहरूलाई हुन्छ नि जो स्थायी संरचना भन्नुभएको छ अनि त्यो वंशाणुगत भनेर भन्नुभएको छ, अब जस्तो त्यो सिधा हेर्दा र बुझ्दाखेरि स्थायी संरचना अझ वंशाणुगत भनिसकेपछि त राज संस्था नै हो।
वंशाणुगत हो, तर नाम जे पनि राख्न सकिन्छ।
तपाईँहरूलाई त्यो नाम चाहिँ राज संस्था भनेर यति बेला भन्दाखेरि चाहिँ जस्तो एकैछिन जस्तो जुन नेपालका लागि नेपाली अभियानमा जो जो आछन् ती मान्छेहरू भड्किँदै जान्छन् भन्ने त्यो डरले नभने कि के हो भन्नुहोस् त?
होइन त्यो होइन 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 होइन, हामी चाहिँ कस्तो
अलिकति तपाईँहरूले त्यो जिब्रो चपाएर बोलिराखेको जस्तो त्यो फिल हुन्छ कि?
होइन होइन, यो कुरो हामी के हो भने जनताको निर्णय हामी मान्छौँ। हामी अरू जस्तो हामी निर्णय गरौँ, यही निर्णय चाहिँ जनताको हामी भन्दैनौँ।
अनि त्यसो भए स्थायी संरचना र वंशाणुगत भनेर चाहिँ किन भन्या त?
होइन, त्यसका नामाकरण जे पनि गर्न सकिन्छ। भोलि त्यो संसदले भनौँ न, जब चुनाव हुन्छ, चुनाव भएर एउटा संसद आउँछ, त्यो शक्तिले म संसद अन्तर्गत बस्छु, संसदले गरेको निर्णय म मान्छु भन्ने जब कमिटमेन्ट आएपछि त्यो नामाकरण संसदले नै गर्छ।
त्यो संसदले बनाउँछ त्यो स्थायी संरचना कि
त्यसैले त्यो भन्न खोजेको त्यो संसदले बनाउँछ स्थायी संरचना, वंशानुगत हुने त्यसको नामाकरण जे एबिसी जे पनि राख्न सकिन्छ।
त्यो वंशाणुगत कि के भनेर?
तर एउटा त्यसको पूर्व शर्त के हो भने म संसद अन्तर्गत बस्छु, म कुनै राजनीतिक अधिकार लिन्न, संसदले गरेको निर्णय म मान्छु, त्यसका उत्तराधिकारी भन्नुहोस्, त्यो पनि संसदले नै निर्णय गर्छ।
अब त्यसो भए एकैछिन बुझेँ। जस्तो यो वंशाणुगत भनेर जो भन्नुभयो नि, वंशाणुगत स्थायी संरचना जो भन्नुभयो, तपाईँहरूले देखेको चाहिँ वंशाणुगत को को छ ल भन्नुहोस् त?
अब एउटा के हुन सक्छन् भने पृथ्वीनारायण शाहका वंशज बाट आउन पनि सक्छ, शाह वंशीय
शाहवंशीय राज जुन परम्परा थियो, जो पछिल्लो पटक जुन ज्ञानेन्द्र शाहमा आएर जो टुङ्गियो,
परम्परा हो त्यो। त्यसैले हामी किनभने अब त्यहाँ पनि भनौँ न, त्यसभित्रबाट त्यो संसदले खोज्छ, हामी भन्ने होइनौँ। जस्तो अघि मैले भने नि, अरू र हामी बिचमा फरक के हो भने हामी विभिन्न प्रस्ताव लिएर जनतामा जान्छौँ,
एउटा त्यो भयो होइन। यसमा ठिक छ, यसमा धेरै कुरा गर्नु परेन। जस्तो वंशाणुगत भनिसकेपछि शाहवंशीय राज परम्परा एउटा वंशाणुगत थियो,
त्यो पनि हुनसक्छ। भोलि नेपाली जनताले शाहवंशीय, त्यसमा पनि ज्ञानेन्द्रकै भन्न सक्छन्, तर उत्तराधिकारीको कुरो कसले तय गर्छ भने संसदले तय गर्छ। उनको अधिकारको पनि संसदले तय गर्छ र हरेक निर्णय संसदले गर्छ उहाँको विषयमा। हिजोको जस्तो भन्नुहोस् न, राज्यसभा जस्तो अथवा हिजो कानुनभन्दा माथिका कुरा, ती कुरा अब सम्भव छैनन्। त्यसैले हामीहरूले तपाईँ जुन अघि किन जिब्रो चबाउनु भयो त तपाईँहरूले भनेको अर्थ के हो भने हामी तमाम 3 करोड जनताको प्रतिनिधि हामी होइनौँ। हामी यो कुरो जनतालाई यसका पक्षमा पनि र यसका विपक्षमा पनि व्यापक रूपमा बहस होस्। नेपालमा गणतन्त्र चल्छ कि चल्दैन, नेपालमा त्यस्तो स्थायी संरचना चाहिन्छ कि चाहिँदैन, त्यस विषयमा हाम्रा मित्र राष्ट्र छिमेकीको के धारणा छ, त्यो रूपमा के हो भने हामी यसलाई खुला रूपमा छलफल गऱ्यौँ।
अब जस्तो जनताले के चाहँदा रहेछन् भनेर बुझ्नका लागि जस्तो तपाईँहरू जहाँ जहाँ जानु भएको छ होइन, जुन खालका कार्यक्रम गर्नुभएको छ, जुन खालका सभा सम्मेलनहरू जे गर्नुभएको छ, त्यहीबाट मात्रै बुझिन्छ भन्ने होइन होइन।
होइन होइन होइन,
त्यसका लागि भनेको त जनताको भावना बुझ्ने, जनताले के चाहँदा रहेछन् भनेर बुझ्ने भनेको त निर्वाचन नै होला।
निर्वाचन हो,
अब जस्तो यसमा चाहिँ अझ यसलाई यसरी हामी कुरा गरौँ कि जस्तो जनताले के चाहँदा रहेछन् भनेर बुझ्नका लागि जनमत सङ्ग्रह,
त्यो पनि एउटा विकल्प हुन सक्छ, त्यो पनि एउटा माध्यम हो। एकछिनलाई भन्नु नि, धेरै नेपाली होइन, त्यो पनि अहिले भनिराखेका छैनौँ।
तपाईँहरू जनमत सङ्ग्रहको माग गरिरहनु भएको छ।
धेरै नेपालीको भनाइ के छ भने यस्ता तिनवटा कुरा मुख्य रूपमा नेपालमा राजतन्त्र संस्था गणतन्त्र कि राजतन्त्र, दोस्रो धर्म सापेक्ष कि धर्मनिरपेक्ष, अर्को चाहिँ सङ्घीयता कि एकात्मक। तिनवटा कुरामा हामीहरू जनतालाई सोधिएन। यिनीहरू कहाँबाट काला कोठामा बसेर, अँध्यारा कोठामा बसेर निर्णय गरे। र एउटा उदाहरण भन्नुहोस्, संविधान बन्नेको अन्तिम अन्तिम क्षणमा हाम्रा संविधान सभाका सदस्य देशभरि भ्रमण गरेका थिए। उनीहरूलाई 95% नेपाली जनताले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भने खर्च चाहिँ त्यो जनतासँग सोध्नका लागि गरियो, तर जनताको निर्णय मानिएन। हामी त्यसो भन्दैनौँ। र भोलि एउटा के पनि हुनसक्छ भने संसदको चुनाव हुँदाखेरि तिनवटा चिज पनि जनमतमा राख्दिन पनि सकिन्छ। त्यो पनि हामीहरूले के हो भने हाम्रै कुरो होइन, एउटा विकल्प भनेका। तर एउटा चाहिँ निश्चित के हो भने यो अहिलेको संरचनाले चाहिँ देश चल्दैन, त्यो चाहिँ पक्का हो। हामी जति भन्यौँ नि, अघि मैले भने नि, जनता जब यो अझ बढ्दै जान्छ, अझ विरोध बढ्दै जान्छ, हजार नेपालमा राजा अहिले विकास भएका छन्। हरेक राजनीतिज्ञले आफूलाई राजा भन्छ। त्यो राजा अहिले गाउँमा पनि विकास भइरहेको छ। गाउँ विकास समितिको अध्यक्ष, नगरपालिकाको अध्यक्ष, मेयर, ती जम्मै आफूलाई के भन्छन् भने म राजा भएँ भन्छन्। अहिले नेपाली जनताले हजार राजा पाल्नुभन्दा बरु एउटा राजा पाल्न नेपालीलाई ठिक छ भन्ने के हो भने धारणा हामी देखिरहेका छौँ। त्यो सामाजिक सञ्जालमा पनि देखिन्छ। र अहिलेका राजनीति पार्टी नेता भनौँ न यति बढी अनपपुलर छन्, एकछिनलाई हामी मानौँ प्रचण्ड के का लागि हिँडे 17,000 मान्छे मारे, अहिले कहाँ आइपुगे? जहाँबाट मान्छे मार्न थालेका थिए संसदीय प्रणालीको विरुद्धमा उनले मान्छे मार्न थाले। माओवादी र एमालेको विरुद्धमा, अर्थात् के भने काङ्ग्रेस र एमालेको विरुद्धमा मान्छे मार्न थाले। तर अहिले कहाँ आइपुगे भन्दाखेरि संसदमा ठ्याक्कै माओवादी, काङ्ग्रेस र एमालेमा आइपुग्यो। त्यसको अर्थ के हो भने 17,000 मान्छे किन मारे त? नेपालमा 10 वर्षको विकास, यस्ता अरबौँ चाहिँ खरबौँ डलरका संरचना किन ध्वस्त भए? त्यो नेपाली जनताले खोज्नु नपर्ने। त्यसैले हामीहरूले के भन्छौँ भने यी नेपाली नेताहरूले हामी नेपाली जनतालाई ठगे, झुक्क्याए। हिजो भन्नुहोस् न, राजाका तमाम विदेशमा पैसा छ भन्थे, ल्याए त रहन्छ नि, यिनीहरूले भनेको कुरो त झुटो रहेछ नि। अब हामी के भन्छौँ भने अब तिम्रो पैसा छ, तिम्रो विदेशमा पैसा छ, स्विजरल्यान्डमा छ, पानामामा छ, नेपालमा तमाम तिमीले सम्पत्ति कमाएर गरेका छौ, एकचोटि सम्पत्ति छानबिन गरौँ, जम्मै हिसाब किताब राफसाफ हुन्छ। तयार हुनुहुन्छ उहाँहरू? तयार हुनुहुन्न। यसको अर्थ के हो भने जनतालाई प्रजातन्त्र लोकतन्त्रका सपना बाँड्ने अनि आफू अकुत भ्रष्टाचार गर्ने। र अर्को पनि हामीहरूले भन्यौँ, नेपालको आर्थिक हैसियत अनुसार तपाईँको 20-30 लाखभन्दा बढीको गाडी प्रधानमन्त्रीले पनि चढ्नु जरुरी छैन। अहिले नेपालका राजनीतिज्ञ सबभन्दा नयाँ मोडलको सबभन्दा महँगो गाडी चढ्नुपर्ने। हामी त के भन्छौँ भने पाकिस्तानको इमरान खान जस्तो 20 लाखभन्दा बढीका गाडी जम्मै सरकारी गाडी लिलाममा चढाउनुपर्छ, सके चाहिँ मोटरसाइकल चढ्नुपर्छ। र उच्च ओहदाका कोही मान्छे छन् भने तिनीहरूले पनि सस्तो के भारतमा हेर्नुहोस् न, केन्द्रीय मन्त्रीमण्डल एउटा के हो भने त्यो घोप्टे एम्बेसडर गाडी चढेर हिँड्छ।
अहिले भारत त्यो अवस्थामा पुग्यो। हाम्रा देशका नेता 4-5 करोडभन्दा तलका गाडी त छुनै छुँदैनन्। त्यसैले अहिलेलाई भन्नुहोस् न, यति बढी चाहिँ तपाईँको देशको दुर्दशा भयो, मान्छेले खान पाएको छैन। हिजोको मात्रै उदाहरण हेर्नुहोस्, हाम्रा चाहिँ मन्त्री प्रधान चाहिँ र भूपू प्रधानमन्त्रीहरू बाढीका नाममा जनताको सैर गर्न हिँडेका छन्, 4-4 जना मन्त्री लिएर, तर एउटा बाढी पीडितलाई भेटेका छैनन्। उनीहरूलाई यो बाढी पीडित हुनु के हो भन्दाखेरि हेलिकप्टर चढ्ने रहर मेट्ने माध्यम भयो। यसरी पनि देश चल्छ। त्यसैले समग्र हाम्रो निष्कर्ष के हो भने यो व्यवस्था, यी पार्टी र यी नेताले अब यो देश चल्दैन। हामीहरूले परिवर्तन भनेको कस्तो परिवर्तन? शान्तिपूर्ण परिवर्तन। फेरि हामी कुनै विध्वंसात्मक काम गर्दैनौँ र नेपाली जनतालाई विद्रोह गरेर सत्ता परिवर्तन गर्ने चाहिँ सार्वभौम सत्ता नेपाली जनतामा छ भनिन्छ नि, त्यही सार्वभौम अधिकार अन्तर्गत जनतालाई यो अधिकार छ। हामी त्यही जनतालाई भनिराखेका छौँ, तिमीहरूलाई राम्रो चिज सिङ्गापुर बनाइदिन्छु भनेर आएको चाहिँ नेता बनायो सिङ्गापुर। त्यही हामी नेपाली जनतालाई भनेर के हो भने भन्दाखेरि जनता के हो भने हामीतिर बढी यिनीहरूले मात्रै यो देशको चाहिँ अगाडि बढाउँछन् कि, र हामीप्रति पनि शङ्का के छ भने यी पनि जम्मै कान्छेरेका जोगी नै हुन् कि। हिजो खड्गौली त्यत्रो राष्ट्रियताका कुरो गर्थे,
एउटा त्यो मात्रै नभएर एउटा तपाईँहरूका प्रति के पनि छ भने जो सामाजिक सञ्जालतिर टिप्पणी हेर्दा तपाईँहरूले दिएकै जो अन्तर्वार्तामा जो कमेन्टहरू हेर्दाखेरि यिनीहरू किन, यो अघि नै पनि मैले भने, किन प्रष्टसँग भन्न सकिरहेका छैनन्, ताकि स्थायी संरचना भन्छन्, वंशाणुगत पनि भन्छन्, तर त्यो शाहवंशीय नै हो भनेर किन भन्न सक्दैनन्? यिनीहरूको भित्री चाहना चाहिँ त्यही नै हो, किन यिनीहरू खुलेर चाहिँ कुरा गर्दैनन् भनेर त्यो चाहिँ धेरैले भनेका छन् है सर।
होइन होइन होइन, धेरै बुझेँ मैले।
तपाईँहरूलाई
तर हामीहरूले यो किन के भन्यौँ न भने त्यो कुरो निर्णय गर्ने हामी होइनौँ, यो कुरो हामी छलफललाई राख्यौँ, बाँकी निर्णय गर्ने अधिकार नेपाली जनताको।
हो जनताको एउटा, तर हाम्रो चाहिँ चाहना यो हो भनेर चाहिँ तपाईँहरूको चाहना चाहिँ भन्दैन न, प्रष्ट भन्दैन न।
त्यो कारणले हामीले भन्यौँ झन्डै झन्डै हामीहरूले सङ्केत गरिसक्यौँ चाहना होइन, प्रष्ट झन्डै झन्डै योभन्दा बढी प्रष्ट कसरी हुन्छ? तर के हो भने बुद्ध नेपाली जनताले कस्तो बुझ्छन् भने राज संस्था भन्ने बित्तिकै हिजो पञ्चायतको जस्तो हामीले तोप चाहेका होइनौँ।
जस तपाईँहरूको सुन न, तपाईँहरूको चाहना चाहिँ, तपाईँहरूको
हामीले कुन मोडल चाहेको हो भने हामी बेलायतको खालको, जापानको खालको नाम जे राख्न सकिन्छ,
जस चाहना चाहिँ तपाईँहरूको राज संस्था नै हो।
स्थायी संरचना नै हो, तर नामाकरण हामी गरिरहेका छैनौँ अहिले। नाम जे पनि भन्न सकिन्छ नि, राज संस्थै भन्न सकिन्छ अथवा जे पनि हुन सक्छ।
यो नाम
त्यो चाहिँ नाम किन हामीहरूले गरेनौँ भने त्यो संसदलाई अधिकार दियौँ हामीहरूले।
जस्तो तपाईँहरूले सोचेको चाहिँ नाम के के हुन सक्ला ल भन्नु, तपाईँहरूलाई लागेको चाहिँ
अब त्यो पनि हामी छलफलमा छौँ अहिले, हामी निष्कर्ष। र एउटा चाहिँ के हो भने हामी स्थायी संरचना भन्यौँ जस्तो भनौँ न, खालखालका छन् यहाँ संसारमा धेरै, यो राज संस्था पनि खालखालका नामका छन् नि, हो त्यसमा पनि हामी छलफल गर्दैछौँ। अहिले स्थायी संरचना हामीहरूले निश्चित भन्यौँ, सो वंशाणुगत हुन्छ त्यो पनि भन्यौँ। र एउटा के हो भने जसले यो देश एकीकरण गरो, यो देशको जन्म आयो, त्यो देशको सन्तान दर सन्तानलाई चाहिँ यो देशको बढी माया हुन्छ। र अहिले नेपालको इतिहास हेर्नुहोस्, जति जतिखेर राजाबाट जति देशको जुन अहित भएन, बढी जनताका छोराबाट अहित भयो। त्यसैले यो जसले घर बनायो त्यसलाई त्यो घरको बढी माया हुन्छ, जो अर्काले बनाएको घरमा आएर बस्छ त्यसलाई त्यो घरको त्यति माया हुँदैन। त्यसैले
तपाईँहरूलाई यति लागिसकेपछि नेपालका लागि नेपाली अभियानले यो घोषणा गर्न सक्दैन कि हामी राज संस्थाका पक्षमा छौँ भनेर घोषणा किन गर्न सक्दैन?
होइन एउटा छ, हामी अघि नै मैले भने नि, हामी केही मान्छे बसेर नेपाली 3 करोड जनताको प्रतिनिधित्व गर्ने मान्छे होइनौँ।
तर आफ्नो सिद्धान्त, आफ्नो दर्शन, होइन, आफ्नो उद्देश्य, आफ्नो अभियानमा त क्लियर हुनुपर्छ नि।
पहिलो हो, पहिले हामी होइन, पहिले हामी यो कुरो हामी नेपाली जनतालाई छोडिदिउँ, छलफल गरौँ। गणतन्त्र हो भने पनि कस्तो गणतन्त्र, यो मोडलको गणतन्त्र हो कि होइन, यसमा परिवर्तन गर्नुपर्छ कि? अब स्थायी संरचना हो भने त्यसको नाम के, त्यसको मोडल के, त्यो संसद अन्तर्गत बस्छ कि संसद माथि हुन्छ, त्यो शक्तिशाली हुन्छ कि शक्तिविहीन हुन्छ, त्यो कुरो छलफल गरौँ न। हामी छलफललाई मात्रै खुला गऱ्यौँ,
तर तपाईँहरूले एउटा चाहिँ टुङ्ग्याइसक्नुभयो होइन, जुन जस्तो वंशाणुगत भनिसकेपछि अब जस्तो जसले नेपालको एकीकरण गरी उनका सन्तान दर सन्तान भनेर भनिसकेपछि वंशाणुगत अब यसका विषयमा धेरै छलफल गरिराख्नै परेन, यो शाहवंशीय नै हुनेछ।
परेन परेन। अब खाली हामीले केमा मात्रै भन्यौँ भने शाहवंशीय नै हुनेछ। र एउटा के मात्रै भन्यौँ भने अहिले भन्यौँ न भने हामीहरूले यसको नाम के हुन्छ, त्यो नाम भन्यौँ न।
नाम एबिसी जे पनि हुन सक्छ।
जस्तो मैले फेरि पनि सोधेँ, नाम चाहिँ यो भनेनौँ भन्दैनौँ, यो जनतालाई छोड्छौँ संसदलाई छोड्छौँ जो भन्नुभयो नि, तपाईँहरूलाई लागेको चाहिँ ल नाम के के हुनसक्छ भन्नुहोस् त।
अहिले त्यो हामी छलफलमा अहिले एकछिनलाई भनौँ न, एकछिनलाई भनौँ, हामी तमाम 3 करोड
जस्तो तपाईँहरूलाई लागेको त हुन्छ नि, जस्तो ल तपाईँहरूको त्यो अभियानका छोडिदिउँ एकैछिन, बालकृष्ण न्यौपानेको मनमा लागेका त हुन्छ नि,
होइन, त्यो पनि म अहिले निष्कर्ष हामी पुगेका छौँ। हामीहरूले यो किन भन्यौँ भने नेपाली जनता 3 करोड जनताको चासोको विषय हो यो। 3 करोड जनताले नामाकरण गरून् न, हामी आफै जनताको प्रतिनिधि होइनौँ, हामीहरूले खुला गरिदियौँ। यसमा पक्षमा पनि छलफल होस्, तपाईँहरू जस्ता सञ्चार माध्यमबाट यसमा विपक्षमा पनि छलफल होस्,
तर छ नि सर, तर तपाईँ जनताका प्रतिनिधि नभए पनि तपाईँ जनता हो।
जनता हो।
एकजना जनता, एकजना सर्वसाधारणको रूपमा तपाईँको यो मनमा लागेको कुरा चाहिँ भनिदिनु त आज, किनकि तपाईँहरूको अभियान धेरै भयो सञ्चालन भएको, अभियानको विषयमा धेरै भयो समाचारहरू आएको, तर तैपनि तपाईँहरूले प्रष्टसँग के चाहिँ भन्न सक्नु भएको छैन र जनतालाई अझै दोधारमा राखिरहनु भएको छ भने जनताले निर्णय गर्छन्, जनता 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 जो चाहिँ भनिरहनु भएको छ।
अहिले
हिजोका दिनमा जो पार्टीहरू जसलाई तपाईँहरूले गाली गरिरहनु भएको छ उहाँहरूले भने पनि जनता हो, सबैले नाम चाहिँ जनताको जप्ने, चाहना आफ्नै परिपूर्ति गर्ने होइन।
होइन होइन होइन, उहाँको र हाम्रो फरक छ। उहाँहरू चाहिँ जस्तो मेजर मेजर कुरो काला कोठामा बसेर, अँध्यारा कोठामा बसेर निर्णय गर्नुभयो। हामी यस्तो निर्णय अँध्यारा कोठामा बसेर गर्दैनौँ। 3 करोड नेपालीको चासोको विषय हो यो। त्यति मात्रै होइन, यो हाम्रा मित्र राष्ट्रको पनि चासोको कुरो हो। अघि मैले भने यहाँ सरकार नचल्नुको पछाडि एउटा सरकार वर्ष दिन नागेको सायद यो खड्गौलीको सरकार मात्रै होला। अब अहिले यिनको पनि धरापमा पर्दैछ यिनको सरकार। त्यसको पछाडिको क्या हो भने हाम्रो संरचना केही मिलेको छैन। त्यसैले यो हाम्रो मित्र राष्ट्रले को पनि चासोको कुरो हो। त्यसै कारणले हामीहरूले के हो भने तिनवटा चिज चाहिँ बोलेका छैन। यसको अधिकारको कुरोमा बोलेका छैनौँ हामीहरूले, यसको चाहिँ तपाईँको नामाकरणको विषयमा बोलेका छैनौँ।
मैले
यो संसद अन्तर्गत हुन्छ कि संसद माथि हुन्छ? माथि चाहिँ मान्नुहुन्न हामी, फेरि यो संसद अन्तर्गत हुन्छ र नाम चाहिँ जे भन्नुहोस् यसलाई
सुन्नु न, जस्तो म अझ आज अलिकति तपाईँको जो जवाफमा मैले अलिकति क्रस क्वेसन बढी नै गरिरहेको छु। जस्तो नामाकरणको विषय जो जनतालाई नै छोड्ने भनेर भन्नुभयो नि होइन, अब नामाकरण मैले अघि भने एकजना जनताको रूपमा बालकृष्ण न्यौपानेलाई लागेको चाहिँ के हो त्यो चाहिँ
होइन। अब एकछिनलाई भन्नु न, हामी पनि यसमा छलफलमा छौँ होइन।
होइन, हामी कुकुरी छोडिदिउँ, बालकृष्ण न्यौपानेलाई लागेको चाहिँ के?
त्यो पनि म पनि विचार गर्दैछु जसरी 3 करोड नेपाली विचार गर्दैछन्। यसको नामाकरण मात्रै है, फेरि स्थायी संरचना विवाद भएन, यो वंशाणुवाद हुनुपर्छ त्यो पनि विवाद भएन।
सावंशीय विवाद भएन,
अब यसको नामाकरण चाहिँ जे पनि हुनसक्छ नि, संसारमा खालखालका मोडल छन् नि।
जस्तो के के हुन सक्छ?
अब भन्नुहोस् न, राज संस्था हुनसक्छ, जापानमै खालको छ, राजै भन्दैनन् त्यहाँ पनि, त्यसैले नर्वेतिर पनि छ। यो खालखालका मोडल हामी हेर्दैछौँ। त्यसैले अहिलेलाई हामीले खालि तपाईँहरूको सञ्चार माध्यम लगायत तमाम बुद्धिजीवी र तमाम नेपाली जनतालाई यसको अधिकारको विषयमा, यसको नामाकरणको विषयमा चाहिँ व्यापक छलफल गरौँ र उहाँहरूको जस्तो कहीँबाट विदेशबाट बोकेर ल्याउने अनि ल्याउने अनि जनतालाई भन्नै नदिने त हामी भन्दैनौँ। त्यसैले यसलाई हामीले छलफललाई सम्म खुला गऱ्यौँ, छलफल गरौँ। अहिले गणतन्त्र हो भने कस्तो मोडलको गणतन्त्र, अब स्थायी संरचना हो भने कुन नामाकरणको र कुन मोडलको गणतन्त्र, के अरे त्यो संस्था भन्नुहोस् न, त्यस विषयमा हामी छलफल गर्दा हामी पनि छलफलमा छौँ। अहिले मेरो व्यक्तिगत कुरो नराखौँ र तमाम हामी के हो भने यति चाहिँ के भन्न सक्यौँ भने हामीले छलफल खुला गऱ्यौँ। यो छलफल हुनुपर्ने विषय हो।
अब यसलाई
सार्वभौम सत्ता नेपाली जनतामा छ, आफ्नो राष्ट्राध्यक्ष कस्तो भन्ने पनि छलफल गर्न नपाउने, छलफल गरेर यो कुरोको निष्कर्ष निस्किनुपर्छ।
अब तपाईँहरू अब जस्तो जनताका माझमा जुन जाँदै हुनुहुन्छ विभिन्न सभा सम्मेलन होइन, जो जे गरिरहनु भएको छ त्यसमा जाँदा अब तपाईँहरूले भन्ने हामी स्थायी संरचना हामीले भन्यौँ, तपाईँहरूले भन्ने कुरा शाहवंशीय जुन वंशाणुगत जुन परम्परा जो थियो त्यो भन्यौँ। अब नाम चाहिँ के यही विषय चाहिँ हामीले जो यो चाहिँ भन्न सकेनौँ, तपाईँहरू भनिदिनुहोस् भन्ने।
हो। अब त्यसमा अर्को पनि भन्यो, अर्को एउटा भन्यो, अधिकारविहीन संसद अन्तर्गतको त्यो पनि भन्यौँ।
अधिकारै नभएको त्यो संरचनाको काम के भन्नुहोस् त, जसको अधिकारै हुँदैन भने
होइन, एउटा कुरा एकताको प्रतीक जस्तो भन्नुहोस् न, बेलायतकी महारानी, उनले कुनै अधिकार प्रयोग गर्दैनन्। जापान जानुहोस्, तपाईँको अरू यस्ता जहाँ बढी राज संस्था सम्मानित छ, जब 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 राज संस्थाले अधिकार प्रयोग गर्न खोज्यो त्यो विवादमा आयो। र संसारका राज संस्था स्थायी संरचना भनौँ न, जो अधिकार प्रयोग गरेन त्यो चाहिँ सम्मानित छ। तपाईँको उसमा जानुहोस्, थाइल्यान्डमा खालखालका छन् नि त्यहाँ, र हामीहरूले अहिलेसम्मको संसारको इतिहास हेर्दाखेरि राजनीतिक अधिकार प्रयोग गर्न खोज्ने स्थायी संरचना विवादमा आए, जो सम्मानित भएर देशको चाहिँ मात्रै अधिकार, देशको रक्षा मात्रै गर्छु म, एकताको प्रतीक हुन्छु भनेर बस्यो, ती संस्था चाहिँ सम्मानित भए र ती स्थायी पनि छन्।
जस्तो मानिलिउँ कहीँ केही बिग्रिरहेछ, त्यो पनि ठुलो ठुलो हेरेर बस्ने हुन्छ नि, जुन खालको त्यो खालको अधिकारविहीन, केही नै अधिकार नभएको, त्यो त एउटा कुनै निर्जीव वस्तुलाई राखेको नि होला नि त।
होइन होइन होइन, जस्तो एकछिनलाई भन्नु न, बेलायतमा होइन, त्यो होइन, बेलायतकी महारानी छन् नि, जापानका राजा छन् नि, अब जस्तो भनौँ न नर्वेमा भन्नुहोस्, जहाँ छन् नि त्यो म तपाईँको भन्नु न थाइल्यान्डका बिचमा छ, त्यो राजाको पैसा जुन चाहिँ त्यो टाउको भएको पैसा उल्टोबाट लिँदाखेरि दिँदाखेरि ट्याक्सीवाला रिसाउँछ अरे।
जस्तो हाम्रो देशमा हुन्छ नि, हाम्रो देशमा सगरमाथा छ, हाम्रो देशमा जो बुद्ध लगायतका जे जे छन्, हामीले स्थायी संरचनाका रूपमा त्यसलाई निर्जीव कुरालाई राख्नु।
त्यो राजालाई भेट्न जाँदा भुइँमा छोरा मात्रै गएर भेट्न जान्छ, त्यस्तो सम्मानित छ। अधिकार केही पनि प्रयोग गर्दैन। अधिकार जनतैले प्रयोग गर्नुपर्छ, तर अधिकार प्रयोग नगर्ने एकताको प्रतीक भन्नु न, विकास काममा जाने, निर्माणको काममा जाने, जनता सरह साइकल लिएर हिँड्ने, अहिलेका जस्तो भन्नुहोस् नि मोगा नेता भन्दा संसारमा त्यस्तो उदाहरण देखिन्छ नि। हो त्यो उदाहरणीय चाहिँ तपाईँको स्थायी संरचना। उदाहरण किन स्थायी संरचना अघि मैले पनि भने, हाम्रो देशको भू राजनीतिक अवस्था, हाम्रो देशको अवस्थिति, यहाँ देशमा एकछिनलाई गणतन्त्र कतिखेर चल्थ्यो भने यो देशका पार्टी नेपालमुखी भइदिया भए चल्थ्यो। पार्टी के छन्? कि चिनमुखी छन् कि भारतमुखी छन्। भारतमुखी सरकारमा आयो चिनलाई चिसो पर्छ, चिनमुखी सरकारमा आयो भारतलाई चिसो पर्छ, जुन परिणाम मैले अघि भनिसकेँ। त्यसैले हामीहरूले के हो भने यो देश यो ठाउँमा नभएर अन्य कुनै ठाउँमा भइदिएको भए गणतन्त्र यो देशमा चल्थ्यो। चीन र भारतको बिचमा मित्रता भइदिएको भए पनि गणतन्त्र चल्थ्यो। र अर्को गणतन्त्र चल्ने आधार पार्टी नेपालमुखी भइदिएका भए चल्थ्यो। यहाँ तिनटै अवस्था भएन। र अहिलेसम्मको यो भन्नुहोस् न, यो 10-12 वर्षको व्यथितिको परिणाम यही हो। र भन्नुहोस् न, तपाईँको भारतमा एउटा मान्छेले दुई कार्यकाल प्रधानमन्त्री चलाउन पायो, नेपाली जनताले, के अरे भारतीय जनताले भोट हाले। अमेरिकामा राष्ट्रपतिलाई दुई कार्यकाल दिन्छ, हाम्रो देशमा किन एउटा प्रधानमन्त्री 10 वर्ष चल्दैन? त्यसको पछाडिको कारण के हो? र यो चाहिँ अझ बढी बुद्धिजीवीहरूले यो के हो त, किन यस्तो समस्या आयो, त्यो विषयमा छलफल गर्नुपर्छ।
तपाईँहरूले भनेको त्यो स्थायी संरचना हुँदैमा त्यो जुन सरकार हुन्छ नि छिटो छिटो परिवर्तन हुँदैन भन्ने ग्यारेन्टी के छ?
त्यो चाहिँ के छ भने
ताकि तपाईँहरू आफै भनिरहनु भएको छ हामीले खोजेको त्यो स्थायी संरचना अधिकारविहीनको हुनेछ भनेर भनिरहनु भएको छ।
हो, त्यसमा एउटा छ कारण। एउटा के कारण छ भने यहाँ स्थायी संरचना भएपछि मित्र राष्ट्रको बढी चासो हुँदैन। निश्चित कुरो चाहिँ मेरो देशको अहितमा यिनीहरू जाँदैनन्, जान यिनले दिँदैन। जस्तो भन्नुहोस् न, पहिले पञ्चायतकालमा धेरै प्रधानमन्त्रीले कार्यकाल पुरा गरे। र उदाहरण भन्नुहोस् न, चीनकै भन्नुहोस्, पञ्चायतकालमा चीनको परराष्ट्र नीतिमा 20, 30, 50 नम्बर पछाडि थियो अरे। जब यो देशमा गणतन्त्र आयो उसले 1 नम्बरमा नेपाललाई राख्यो। कारण के हो त? चीनले किन 1 नम्बरमा परराष्ट्र नीतिमा नेपालमा राख्यो भन्दाखेरि चीनले के महसुस गर्यो भने नेपालबाट मलाई खतरा छ। भारतले पनि त्यही परिणाम देखिरहेको छ, उनीहरूको चासो यहाँ बढी छ। त्यसैले के हो भने यो चाहिँ बढी बुद्धिजीवीहरूले किन यो परिणाम हामीहरूले एकछिनलाई भन्नुहोस् न, तपाईँ विकास गर्नलाई साधन ठिक भएन भने हुँदैन, गन्तव्यमा पुगिँदैन। हामीहरूले ल्याएको साधन नेतालाई त राम्रो भयो होला, पैसा कमायो होलान्, मोगा मोगा गाडी चढे होलान्, हिजो चप्पलवाला मान्छे अहिले खरबौँपति भए होलान्, तर जनतालाई के भयो त?
जस्तो यसैमा जो स्थायी संरचना हुँदैमा सरकार छिटो छिटो परिवर्तन हुँदैन भन्ने ग्यारेन्टी केही रहेनछ भन्ने खालको त्यो हेर्नका लागि टाढा जानै परेन होइन। हाम्रै देशमा जो 46 पछिको जो कुरा गर्ने हो भने स्थायी संरचना त थियो, देशमा राज संस्था थियो होइन, जो तपाईँहरूले भनेको शाहवंशीय होइन, जो वंशानुगत जो थियो, तर त्यो त 62 63 जुन 64 65 जेठपछि न हट्यो, त्योभन्दा अगाडि त थियो नि त्यो स्थायी संरचना।
यसको पछाडिको
तर त्यो स्थायी संरचना जो हो, त्यो स्थायी संरचना जो संवैधानिक मात्रै रहँदाखेरि नै यसरी परिवर्तन भइरह्यो सरकार छिटो छिटो भनेर भन्छन् कि।
होइन, यसको कारण छ। यसको कारण के छ भने त्यो जनताले परिवर्तन गरे होइन। पहिलो निर्वाचनमा काङ्ग्रेसलाई 114 सायद 102-3 भए पुग्थ्यो। गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरेपछि यो देशको दोदशा सुरु भयो। यो देशलाई यो अवस्था पुर्याउने कोही मान्छे हो भने गिरिजा प्रसाद कोइराला, जसको बहुमत प्राप्त सरकारलाई गिराए, उनको यो माओवादी ल्याउन र यो अवस्थामा देशमा पुर्याउनु पर्छ भन्ने मान्छे गिरिजा प्रसाद कोइरालाका कारणले भयो। जनताले त हरेकचोटि जनताको निर्णय करेक्ट छ। पहिलो संविधान सभामा दिए 2/3 झन्डै झन्डै, त्यसपछि दोस्रोमा आए, अहिले 2/3 चाहिँ तपाईँको नेकपालाई दिए, एमाले र अहिले चाहिँ माओवादीलाई। जनताको निर्णय कहाँ गलत छ? जनतालाई नेताले भने भने जनताले के अरे जनतालाई भने भने नेताले गरिदिएको भए यो परिणामै आउन थिएन नि।
त्यही त म भनिरहेको छु, स्थायी संरचना भए पनि
त्यसैले जनताको निर्णयमा हो। अब समस्या कहाँ छ भने जनतामा छैन, नेतामा छ। त्यसैले अघि मैले सुरुमा भने यो व्यवस्था, यी नेता, यी पार्टी जसले यो देशलाई यहाँ पुर्याए, यो देशको दुर्दशा अघि मैले भने नि 51 सालमा गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरेपछि सुरु हो। उनी यस्तो यो देशलाई सिक्किम बनाउनुपर्छ, अरूलाई यो देशलाई विघटन बनाउनुपर्छ। जब संसद विघटन गरे त्यसपछि माओवादी जङ्गल गयो, यसका सञ्चालक एउटै हुन्। त्यसपछि सरकारमा आउने बित्तिकै पहिलोचोटि नागरिकता बाँडे 40 लाख। म के देखिराखेको छु भने यी नेताले नेपाललाई सिक्किमीकरणतिर लाँदैछन्। र अर्को मैले एउटा खतरा अहिले के देखिराखेको छु भने यी नेताले नेपाललाई अफगानिस्तान बनाउँदैछन्। तपाईँ भन्नुहोला अफगानिस्तान भने के? रुस र अमेरिकाको द्वन्द्व अफगानिस्तान हो। हामी र चीन र अमेरिकाको द्वन्द्वमा हामी फस्दैछौँ। त्यो संस्था, त्यो चाहिँ अफगानिस्तान हुन रोक्न सक्ने शक्ति एउटै कुनै हो भने स्थायी संरचना हो, एकछिनलाई अफगानिस्तान। त्यहाँ जाहिर शाह नहटेका भए अहिले अफगानी दिनको 200-400 मरिराखेका छन्, मर्नु पर्दैन त। सिक्किममा राज संस्था नहटेको भए त्यो देशको राष्ट्रियता गुम्दैन थियो। यहाँ त्यही परिणामका लागि यो काम गरिँदैछ। त्यसैले हामीहरूले के भन्यौँ भने यो कुरो जम्मैले छलफल गर्नुपर्छ, लै लैमा हिँड्नु हुँदैन। अब हामी नेपाली जनतालाई यस विषयमा किन यो सकारात्मक बाटोमा 2/3 दिएको होइन? अहिलेको सरकार बेलायतमा कहावत छ, त्यहाँको संसदले लोग्ने मान्छेलाई आइमाई र आइमाईलाई लोग्ने मान्छे बाहेक बनाउन सक्छ। अहिलेको संसदले पनि सक्छ, 2/3 छ। किन भएन नेपाली जनताको अपेक्षा पुरा? त्यसको अर्थ के हो भने यो साधन बेठिक छ। जनताले त दिए नि मौका, सिङ्गापुर बनाइदिन्छु भनेको होइन, जम्मै गरिबलाई धनी बनाइदिन्छु भनेको होइन। हामी पनि धनी बनाइदिएको भए नेपालमा सिङ्गापुर बनाउने नेता भयो भए म पनि कोठामा त्यो नेताको फोटो राखेर वकालतै गर्थेँ। तर जब देश सङ्कटमा आयो, 2/3ले यो देश बचाउन सक्दैन। उदाहरणका लागि कुनै मित्र राष्ट्रबाट आएको विषादयुक्त तरकारी रोक्न सक्दैन, बारम्बार नागरिकता बाँड्छ। 2/3को सरकारको के अर्थ भयो?
त्यही त मैले भनिरहेको छु कि जस्तो त्यो स्थायी संरचना जो भनिरहनु भएको छ त्यो अधिकार विहीन हुँदाखेरि अधिकार रहने भनेको तिनै दल तिनै नेतामा नै हो कि के हो?
होइन होइन, एकछिनलाई भन्नु होइन रह्यो।
त्यो भयो भनेदेखि त फेरि उही अवस्था रहन्छ।
तर अघि मैले भने नि नेता पनि काम लागेन भन्दैछु म, हेर्नुहोस् है, म दल पनि काम नलागेन भन्दैछु। जस्तो एकछिनलाई भन्यो भारतमा नेपाली होइन भनिन, अरू दल आउनुपर्छ, अरू नयाँ नेता आउनुपर्छ।
त्यसो भए के निर्दलीय अनि
यी त फेल भए, अब फेल भएका शक्तिलाई फेरि तपाईँले ल्याउनु भयो भने तपाईँ पास हुनुहुन्न। त्यसैले मैले सुरुमै भने यी दल काम लाग्दैनन्, यी नेता काम लाग्दैनन् र यो संरचना काम लाग्दैन। यी तिनटै कुरोको परिवर्तन गर्नुपर्छ नेपाली जनताले।
भनेको जस्तो दलहरू रहन्छन्, दलहरू हुनुपर्छ, तर यी दलहरू होइन, नयाँ दलहरू।
दल रहन्छन् तर यो खालको रहँदैन, यी दल हुँदैनन्। यी त जम्मै नेता मैले अघि भने पञ्चायतकालदेखि अहिलेसम्मको अनुसन्धान गर्ने हो भने यी जम्मै मान्छे जेल जान्छन्। अब नेपाली जनताले यिनीहरूलाई जेल पठाउनुपर्छ। केमा? भ्रष्टाचारमा। होइन, यिनीहरूले भ्रष्टाचार गरेका छैनन् भने आयोग बनाएर देखाऊ। जब यिनीहरू आयोग बनाउँदैनन् त्यसको अर्थ के हो भने नेपालमा राजनीति भनेको बिना लगानीको व्यवसाय भयो। त्यो नेपाली जनतालाई सबभन्दा ठुलो समस्याको रूपमा खडा भएको छ। अहिले नेपाली जनता के चाहन्छन् भने यी जनताको जसरी पाकिस्तानमा प्रधानमन्त्री जेल गए, कोरियामा जसरी राष्ट्रपति जेल गए, मलेसियामा योभन्दा अगाडिका प्रधानमन्त्री जेल गए, ती मान्छेलाई जेलमा हेर्न चाहन्छन्। र भ्रष्टाचार नियन्त्रण गर्नका लागि तल खरदार र सुब्बालाई भ्रष्टाचार नियन्त्रण गरेर हुँदैन, मुहानमा जानुपर्छ।
हाम्रो देशमा यो संरचनामा मुहानका मान्छेलाई भ्रष्टाचारमा कारबाही गर्ने संरचनै छैन। पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब भ्रष्टाचार गरे होइन, अनुसन्धान भयो, कारबाही भयो, भएको छैन। अहिलेका जो जो प्रधानमन्त्री भए नि, प्रधानमन्त्री मात्रै भएका मान्छेको सम्पत्ति छानबिन गरौँ न, आइहाल्छ नि पऱ्यो। यस्तो छानबिन गर्ने संरचनै बाँकी छैन। त्यसैले मैले के भने, यो व्यापक रूपमा हामीहरूले परिवर्तन गऱ्यौँ न भने यही व्यवस्था, यही नेता। र अझ एउटा म अभियोग लगाउँदैछु, सिक्किममा संविधान सभाले देश विलय गर्यो, यहाँ संविधान सभाले बनेको संविधानले विलय गर्दैछ। कसरी भन्नु होला तपाईँ? नागरिकताबाट। हिजो गृहमन्त्री सुन्दैछु म, जम्मै हाम्रो चाहिँ तपाईँको भारत र नेपालका विशेषज्ञ बसेर, टेक्निकल मान्छे बसेर भारतले बाँधेको बाँधका कारणले नेपालमा डुबान भयो भने हिजो गृहमन्त्री के भन्दैछन्? होइन, भारतका बाँधले डुबान भएको, यो त नेपालकै बाँधले डुबान भयो, हामीले आफै डुबान गरेछौँ। यस्ता मान्छे यो देशमा शासक छन्। हेर भन्दा एउटा भन्छन् माओवादीको काम गर्छन्, नाम राख्छन्, तर काम चाहिँ राओवादीको गर्छन्। जबसम्म यो नक्कली मान्छेलाई नेपाली जनताले पहिचान गर्दैन, योभन्दा दूर अवस्था नेपाल र नेपालीको हुन्छ। मौकैमा हामी सचेत हुनुपर्छ र यसलाई व्यापक रूपमा छलफल गर्नुपर्छ।
अब यी दलहरू जो काम नलाग्ने भए होइन, काम छैन, यी नेताहरू काम नलाग्ने भए, काम छैन। अब तपाईँहरूको जुन नेपालका लागि नेपाली जो अभियान छ नि, अब यसैलाई दलका रूपमा परिणत गर्ने चाहिँ कहिले?
अब अहिले हामी त्यसमा पनि छैनौँ। हामी के भन्छौँ भने पहिले हामी यो आन्दोलनबाट यो व्यवस्था विस्थापित हुनुपर्छ। हामी आन्दोलनको क्रममा छौँ, देशभरि हामी आन्दोलनको अवस्थामा जान्छौँ। यो चुनावबाट यो व्यवस्था परिवर्तन किन हुँदैन भने यिनीहरूसित अकुत पैसा छ, भ्रष्टाचार गरेका छन् र यति सानो निर्वाचन क्षेत्र बनाएका छन्, 10-12 हजारमा मान्छे भयो भने चुनाव जितिन्छ। हामी निर्वाचनमा गएर चुनाव जितिँदैन, किनभने यिनीहरूले अकुत भ्रष्टाचार गर्छन्, रक्सी यिनीहरूले खुवाउँछन्, चाहिँ तपाईँको चाहिँ मासु यिनीहरूले खुवाउँछन्, पैसा यिनीहरूले बाँड्छन्। त्यसैले आन्दोलनबाट व्यवस्था विस्थापित गर्नुपर्छ। त्यसपछि नेपालका लागि नेपाली दुईटा काम गर्छ। केही मान्छेहरू यसलाई पार्टी बनाएर राजनीति रूपमा जान्छन्, केही मान्छेहरू यसलाई अभियानकै रूपमा, भोलि त्यो सरकारमा जाने मान्छेले पनि त भ्रष्टाचार गर्ला, त्यसलाई सचेत गराउन यसलाई दुई विभागमा यो विभक्त हुन्छ। एउटा जे गरिराखेको त्यही आन्दोलनकै रूपमा बसिरहेको छ, खबरदारी गरिरहेको छ। केही मान्छे चाहिँ के हो भने यसको राजनीति पार्टीको रूपमा गएर जे जे हामीहरूले एजेन्डा भन्यौँ त्यो एजेन्डा जनतामा लान्छ र हामी त्यतिखेर मात्रै यो राजनीति पार्टीको रूपमा जान्छौँ जतिखेर यो व्यवस्था पहिले ढल्छ। अब व्यवस्था ढल्ने चाहिँ सङ्केत चाहिँ देखिसकेको छ। अब संसारमा भन्नुहोस् तपाईँको राष्ट्रवादीको लहर आएको छ। ट्रम्प राष्ट्रवादका नारामा जिते, धर्म संस्कृति र राष्ट्रियता अमेरिका भने, मोदी राष्ट्रियताका नारामा जिते, चीनको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति राष्ट्रियताकै नारामा छन्। अब संसार राष्ट्रवादीले हाँक्ने हो। नेपाल पनि अब त्यो सङ्घारमा जाँदैछ र भएका पार्टी चाहिँ कुनै पनि पार्टी के हो भने पास भएनन्। यिनीहरूको एउटै उद्देश्य भ्रष्टाचार गर्ने, नेपाली जनतालाई दुःख दिने र देशलाई तबाह पार्ने र अन्तिममा यिनीहरूलाई के हो भने सिक्किम बनाउने।
जस यो गणतन्त्रात्मक व्यवस्था ढाल्न चाहिँ ढालेरै छोड्नुहुन्छ होइन तपाईँहरू?
यो त हामीले ढाल्नु पर्दैन, उनीहरूले नै ढाल्छन्। ढाल्ने क्रममा त गइसक्यो नि। हेर्नुहोस् त तपाईँको चाहिँ यिनीहरूका काम कारोबार एउटा सकारात्मक छ, जनता यिनीहरूको पक्षमा छन्। तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस्, जनता बुद्धिजीवीका कुरा सुन्नुहोस्, छ छैन नि। यिनीहरूकै मान्छे सत्ता नपाउने मान्छे यो व्यवस्था चल्दैन भन्छन्। खालि यसलाई के हो भने राज्य दोहनको लागि मात्रै यिनीहरूले प्रयोग गरे, तर यो दोहन एक दिन निस्किन्छ। पाई पाईका पैसा नेपाली जनताले हिसाब किताब गर्छन्। राज्य लुटेर नेपाली जनताको चाहिँ ट्याक्स रगत र पसिनाबाट लुटेको पैसा त्यसै जाँदैन। एक दिन नेपाली जनताले हिसाब गर्छन्। जसरी संसारमा हिसाब भएको छ नि, नेपालमा पनि हिसाब हुन्छ।
अब हामी अन्त्य अन्त्यतिर छौँ। जस्तो तपाईँहरूकै अभियानका सन्दर्भमा थोरै कुराकानी गरेँ, जस्तो अहिले तपाईँहरू भनिरहनु भएको छ स्थायी संरचना, शाहवंशीय जो परम्परा वंशाणुगत एउटा स्थायी संरचनाको जो कुराकानी गरिरहनु भएको छ, हिजो अभियान सुरु गर्दाखेरि चाहिँ तपाईँहरूले केही बोल्नु भएको थिएन?
होइन, हामीहरूले बोलेका थियौँ यो कुरो पहिले बोलेका थियौँ न, होइन हो।
बोल्नु भएको थिएन, त्यही भएर होला होइन। पछिल्लो समयमा जस्तो केही अभियन्ताहरू, तपाईँहरू त अभियन्ता नि होइन, शुभेच्छुकहरू भनिरहनु भएको छ, तर जो अभियानमा प्रत्यक्ष रूपमा जो हामीले देखेका, जो जोडिएका मान्छेहरू जो जो देखाएका थियौँ उहाँहरू बाहिर हुनु भएको छ।
अब यो किन
तपाईँहरूले त्यो कुरा अलिक गुपचुप राखेका कारणले तपाईँहरूको यो अभियानमा नि अलिकति विचलन आइरहेछ।
होइन होइन होइन, विचलन त पहिले होइन। के हो भने हामीहरूले जहाँ प्रहार गऱ्यौँ त्यो प्रहारमा चोट लागेछ, ती चोटको कारणले छटपटिने थाले। छटपटिने थालेपछि आफ्नै यही आन्दोलनकै साथीभाइ खोजेर त्यसलाई प्रहार गर्नुपर्छ, त्यो संसारको नियम हो। त्यसैले सरकारवाला मान्छे जो भ्रष्टाचार गरेका छ, यो देशलाई सिक्किम बनाउँछ, ती मान्छेले हाम्रै साथीभाइलाई प्रयोग गरे। र उदाहरण हाम्रा खड्गा ओलीजीले संसदमा भन्नुभएको थियो, बन्चरोले रुख काट्दा बिँड चाहिँ काठैको हुन्छ, बिँड काठैबाट प्रयोग गरिन्छ। त्यसैले उहाँहरूले कति बुझेर आउनुभयो कति नबुझेर आउनुभयो त्यो उहाँका कुरा। हिजो उहाँहरू समर्थनमा जानुभयो र अहिले चाहिँ के हो भने ती मान्छेलाई सरकारी मान्छेले प्रयोग गरे। हामी त्यसमा दुखी छौँ, उहाँहरूले यसरी प्रयोग हुनु हुँदैन त हो। तर दुर्भाग्य के छ भने हाम्रो देशमा गरिबी छ।
तर तपाईँहरूले हिजोका दिनमा अलिक अहिले पनि भन्नुभयो तपाईँले कि हामीले यो सुरुमा चाहिँ भनेको थिएनौँ भनेर होइन, भनेको थिएन,
थिएन किन भन्यो भने थिएन। अब अहिले चाहिँ किन भन्नु पर्यो भने होइन, हामी नेपाली जनताको के छ त भावना बुझ्दै थियौँ।
त्यति बेला किन नभनेको?
हामी जति बुझ्यौँ, जति मान्छेसित सम्पर्क गऱ्यौँ र अहिलेसम्मको एकछिनलाई भन्नुहोस् न, यही व्यवस्था यही प्रणालीले नेपाललाई सिङ्गापुर बनाइदिएको भए हामी पनि राजनीति गर्न मन लागेका भए पार्टी खोलेर जान्थ्यौँ होला अथवा अन्य कुनै पदमा जान्थ्यौँ होला। र हामीहरूले बुझ्दाखेरि के बुझ्यौँ भने तमाम नेपाली जनताहरूले यो संरचना अब काम लागेन, यसको विकल्प खोज्नुपर्छ। र अघि मैले भने हजार राजा पाल्नुभन्दा एउटा राजा पाल्नु सस्तो पर्छ। नेपाली जनताले त्यही भनिरहेका छ।
त्यसो भए हिजोका दिनमा चाहिँ तपाईँहरूले भन्नु भएन यो शाहवंशीय जो वंशाणुगत त्यो स्थायी संरचना नेपालका लागि नेपाली अभियानले चाहन्छ भनेर हिजो चाहिँ भन्नु भएन। अब आज चाहिँ भन्नुहुन्छ होइन, यो हो हाम्रो।
होइन, हामीले
र त्यो भएर जो जो स्थायी संरचनाको विपक्षमा हुनुहुन्छ, जो जो वंशाणुगत त्यो एउटा शाहवंशीय जो परम्परा भनौँ न त्यसको विपक्षमा हुनुहुन्छ, तपाईँहरू चाहिँ हामीसँग सहभागी नभए पनि हुन्छ, यो भन्नुहुन्छ।
अब झन्डै झन्डै कुरो त्यही हो। र उहाँहरू त्यस्ता खालका मान्छेहरू केही निस्के पनि निस्के र केही मान्छेले तिनै मान्छेलाई प्रयोग पनि गरे सरकारका तर्फबाट। र हामीहरूले यसको के निष्कर्ष निकाल्यौँ भने जहाँ हामीहरूले चोट हाल्नु थियो त्यो प्रहार भएछ, त्यसले काम गरेछ र ती भ्रष्टाचारी बेथिति गर्ने, यो देशलाई राष्ट्रियता समाप्त पार्ने मान्छेलाई चोट लागेछ। चोट लागेका कारणले हाम्रै साथीभाइहरूलाई उहाँहरूले प्रयोग गर्नुभयो, केही हाम्रो विरुद्धमा बोलाउनु भयो र त्यो पनि फेरि नेपाली जनतालाई जसले बोलेका छन् तपाईँको सामाजिक सञ्जालमा हेर्नुहोस् उनीहरूकै विरुद्धमा छ। र पहिले हामी के भन्छौँ भने देश राखौँ, भ्रष्टाचार नियन्त्रण गरौँ। देश र भ्रष्टाचार नियन्त्रण हामी पनि राजनीतिमा नलाग्न सक्छौँ, हामी पनि व्यवसायमा जान सक्छौँ, तर पहिलो त देश हो नि। देश रहेन भने मेरो वकालत पनि रहँदैन, देश रहेन भने तपाईँको पत्रकारिता पनि रहेन, देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन, चटर्जी र बनर्जी आउँछन्, मेरो छोरो वकिल हुन पाउँदैन, अर्कै सक्सेनाहरू आउँछन्। त्यसैले हामीहरूले पहिले के भन्यौँ भने यी बातका कुरा छोडिदिउँ। सबभन्दा ठुलो रोग भ्रष्टाचार, दोस्रो रोग राष्ट्रियता समाप्त पार्न आँटे। त्यो बजारमा देखिया छ, समाप्त पार्ने त क्रममै जाँदैछ। त्यसैले हामीहरूले दुईटा मात्रै कुरो भन्यौँ, यसमा सहमति हुने आउँछन्, सहमति नहुनु यो त के हो भने अब स्वाभाविक प्रक्रिया हो यसलाई। तर
जस्तो भ्रष्टाचार नियन्त्रणका विषयमा त कसैको विमति रहन नसक्ला होइन, सबैले भनिरहेछन्। तर यो जुन व्यवस्था नै परिवर्तन, विशेष गरी गणतन्त्रात्मक व्यवस्था यो ठिक भएन, अब शाहवंशीय जो परम्परा जो तपाईँहरूले भन्नुभएको छ यसका पक्षमा चाहिँ मान्छेहरू नआउलान् कि?
होइन, आउन सक्छन्। किन आउन सक्छन् भने अघि मैले भने हामी देशभरि हिँड्यौँ धेरै, भोलि पनि म जाँदैछु जनकपुर। त्यहाँ मान्छेको भनाइ के छ भने हजार राजाभन्दा एक राजा ठिक हो। एकछिनलाई मानौँ राज संस्था गएको राज संस्था नआउन सक्थ्यो, बेलायतमा पनि गएको आयो। र अहिलेको उदाहरण नेपाल सम्पन्न भएको भए, विकास भइदिएको भए, जम्मै गरिबी उन्मूलन भइदिएको भए गएको राज संस्था आउँदैन थियो, पक्का कुरा। तर राज संस्था ल्याउने यिनै पार्टीले काम गरे, किनभने जनताको अपेक्षामा पनि काम गरेन।
काम नगरेपछि स्वाभाविक रूपमा भन्नुहोस् न, एउटा बिरामी डाक्टरकामा जाँदा 100 डिग्री ज्वरो छ भने त्यसले 6-8 महिना 1 वर्ष उपचार गर्दा पनि ज्वरो घट्दैन, 104 पुग्यो। अब बिरामीका अगाडि दुईटा विकल्प छ, डाक्टर फेर्ने अथवा त्यही डाक्टरको पछाडि लागेर मृत्युवरण गर्ने। अब नेपाली जनता योभन्दा त हिजो राम्रो थियो, कमसेकम शान्ति सुरक्षा त थियो, राष्ट्रियता त संरक्षण थियो, भ्रष्टाचारलाई कारवाही हुन्थ्यो, अहिले त केही पनि छैन। त्यो नेपाली जनताको ऊ छ। तर अझै पनि हामी यसमा के हो भने छलफलमै छौँ र यसलाई म नेपाली म तमाम तपाईँको चाहिँ सञ्चार माध्यमबाट यस विषयमा व्यापक छलफल गरौँ, के निष्कर्ष निस्किन्छ हामी छलफल गर्नुपर्ने कुरा हुन्। र हामीहरूलाई जे यी तिनवटा चिज ल्याएर चाहिँ विदेशीले भिडाइदिए नि, त्यो हामीहरूले छलफल नगरिकन हामीहरूले यो कुरो बोक्यौँ, त्यसले के हो भने हामीहरूलाई गलत ठाउँमा पुर्याउँदैछ। जुन गलत ठाउँमा पुर्याएका दुईटा उदाहरण छन्, एउटा भने मैले सिक्किम, एउटा भने मैले अफगानिस्तान। र जहाँ जहाँ तपाईँको भइरहेका संरचनालाई ध्वस्त पारियो त्यो देश कि द्वन्द्वमा फँसिया छ कि त्यसको राष्ट्रियता गुमेको छ। र ती देशहरू के हो भने सम्पन्नतातिर गएका देश बिरलै भेटिन्छन्।
अब तपाईँहरू यो अभियानमा अब जस्तो अहिलेसम्म जो कुराकानी गर्दाखेरि प्रष्टैसँग भनिदिए भयो कि हामी राज संस्था चाहन्छौँ भनेर भने भयो, तर तपाईँहरूले नाम चाहिँ होइन भनेर भन्नुभएको छ है।
नामा चाहिँ भने नामाकरण गरेका छैन
तर शाहवंशीय त्यो भनिसकेपछि राज संस्था नै हो, नाम के होला?
सब। त्यसको फेरि अर्को शर्त छ एउटा, संसद अन्तर्गतको संसदको निर्णय मान्ने
अब तपाईँहरूले जति पनि राज संस्था पक्षधरहरू जो जो छन् नि ती सबैलाई एकीकृत गरेर एउटा यो चाहिँ देशमा शाहवंशीय जुन त्यो परम्परा हो त्यो परम्परा फेरि फर्काउन चाहनेहरू एक ठाउँमा गोलबद्ध हौँ भनेर त्यो खालको घोषणा गर्ने कि नगर्ने?
होइन। यो अब त्यो घोषणा हामी गर्न सक्छौँ, तर उहाँहरूको र हाम्रो बिचमा फरक के छ भने उनीहरू चाहिँ देशभन्दा पहिले राजा भन्छन्, हामी पहिले देश भन्छौँ। उनीहरू चाहिँ राजालाई शक्तिशाली राजा भन्छौँ, किनभने त्यही राजा घुमाएर हिजो जसरी 30 वर्ष लुटेर खाए, अब फेरि राजा चाहिँ शक्तिशाली भयो भने राजाका वरिपरि बसेर लुटेर खाने, हामी त्यसमा फरक छौँ। संसद अन्तर्गतको राज संस्था अथवा नाम भन्नुहोस् न स्थायी संरचना, त्यसमा नामाकरण गरेर आउन तयार छन् भने यी जम्मै मान्छे। तर हामी चाहिँ एउटा के भन्छौँ भने यी जम्मै शक्ति फेल भएका शक्ति हुन् है। अब नेपाली जनताले नयाँ शक्ति, नयाँ मान्छे र नयाँ विचार लिएर आएन भने यो देश रहँदैन। र तपाईँले जुन खालका मान्छे भन्नुभयो ती खालका तल्लो लेभलका मान्छे आउँछन्, तर जुन नाम कमाएका भन्नुहोस् न, कमल थापा खालका मान्छे, कमल थापा खालका मान्छे त पञ्चायत कालदेखि जुन हामीले छानबिनको दायरामा भन्यौँ नि, ती त छानबिनको दायरामा पर्ने मान्छे हुन्। यो देशमा यस्ता पनि मान्छे हुँदा रहेछन् जो राजासित पनि निकट सम्बन्ध, गणतन्त्रवादी प्रचण्डसँग पनि निकट सम्बन्ध, यस्ता खालका जे आयो त्यसैसँग चाहिँ घुलमिल भएर उद्देश्य के भन्दाखेरि भ्रष्टाचार बाहेक कुनै पनि छैन।
यो अहिले तपाईँहरूको जुन अभियान चलिरहेको छ नि, अब जस्तो शाहवंशीय त्यो परम्परा जो तपाईँहरू पुनर्स्थापित गर्न जो खोजिरहनु भएको छ, पूर्व राजा ज्ञानेन्द्र शाह त उत्साहित हुनुहोला है। तपाईँ विशेष गरी तपाईँलाई राजावादी भन्छन् जो तपाईँलाई व्यक्तिगत रूपमा मान्छेहरूले भन्दाखेरि, तपाईँको त्यो खालको उठबस पनि छ कि के छ, उहाँसँग भेटघाट छ कि के छ, त्यो हामीलाई थाहा भएन। कस्तो छ उहाँको प्रतिक्रिया?
अब के छ भने अर्को चाहिँ हामीले के भनेका छौँ भने हामी यहाँ दुईटा कुरा हामीले यहाँ राखेका छौँ। यहाँ गणतन्त्रवादी पनि बस्न पाइन्छ, यहाँ राजावादी पनि बस्न पाइन्छ, त्यस्तै खालको मोडल छ यहाँ। हामी त्यो दुइटै बसेर पहिले यो देश सिद्धान्तवादभन्दा माथि निस्क्यौँ। यो देशको के गर्दा हित हुन्छ वादभन्दा माथि निस्क्यौँ। यहाँ गणतन्त्रवादी पनि बसौँ, राजावादी पनि बसौँ र छलफल गरौँ। अहिले चाहिँ के गरियो भने कुनै पनि सिद्धान्तलाई वाद गरेर त्यसलाई निषेध गरेर यो देश चल्दैन। पहिले देश रक्षा गरौँ न, पार्टी र विचारभन्दा माथि हुने के राम्रो हुन्छ त्यो गरौँ, जम्मैले छलफल गरौँ।
यसमा मैले यहाँसँग अझ प्रश्न सोधेको चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको कुनै प्रतिक्रिया छ यो अभियानका विषयमा कि
अब हामीहरूले सुनेका छैन, उहाँहरूको सार्वजनिक रूपमा आएको पनि छैन,
तपाईँहरूको भित्री रूपमा त भेटघाट भइरहेछ भनेर पनि भन्छन् मान्छे।
अब मेरो पनि भेटघाट छैन उहाँसित।
यो नेपालका लागि जुन नेपाली अभियान हो, यो एकैछिन जस्तो नेपालका लागि नेपाली जुन अभियान हो, यो अभियानले चाहने राज संस्था हो, नाम मात्रै तपाईँहरूको के कसो भन्ने कुरा हो।
र हामीहरूले के हो भने हामीहरूले देश हेरेका हौँ
शाहवंशीय भन्नुभएको छ, शाहवंशीय भनेको अन्तिममा टुङ्गिएको ज्ञानेन्द्र शाहमा आइसकेपछि हो। त्यो भएर उहाँसँग तपाईँहरूको उठबस छ, उहाँसँग तपाईँहरू हुन्छ नि सरसल्लाह यताउता गरेरै अगाडि बढ्नु भएको छ भनेर भन्छ, हुँदै होइन?
होइन, हामी यो शुद्ध एकछिन भन्नु,
जसरी हिजोको दिनमा, जसरी तपाईँहरूले केही कुरा हिजोको दिनमा प्रष्टसँग भन्नुभएको थिएन कि शाहवंशीय परम्परा, स्थायी संरचना यो नभनेर तपाईँहरू भ्रष्टाचार विरोधी अभियान भनेर जो सुरु गर्नुभएको थियो, जसरी त्यो कुरा तपाईँहरूले प्रश्न भन्नुभयो भने आज पनि मैले जे सोधिरहेको छु यो होइन चाहिँ भनिरहनु भएको छ, भोलिका दिनमा हो भनेर आउने हो कि तपाईँहरू?
अब त्यो चाहिँ अब एकछिनलाई भन्नु न, हामीहरूलाई देशभरिका जनताले अब यो बाहेक विकल्प भएन भनेर हामीहरूले सल्लाह दिए भने हामी त्यही लाइनमा जान्छौँ। हामी जनताको भावनाभन्दा बाहिर जानुहुन। उदाहरणलाई अघि मैले भने नि, संविधान सभा संविधान बनाउँदा सल्लाह लिए 95%ले नेपाल हिन्दू राज्य हुनुपर्छ भने, तर निर्णय के गरे? त्यसको भन्दा विपरीत गरे। हामी त्यो गर्दैनौँ। नेपाली जनताले जे भन्छन्, जनताको भावना जे छ, र अघि मैले भने भावना हजार राजा पाल्नुभन्दा एउटा राजा पाल्नु हामीहरूलाई सस्तो पर्छ भन्ने भावना छ अहिले।
अब जनताको भावना त्यो चुनाव मार्फत मुखरित हुने हो भनेर भन्दाखेरि तपाईँहरू भनिरहनु भएको छ चुनावमा त अहिले पैसाको खेल यताउता भएको छ, त्यो जनताको ठ्याक्कै भावना आउँदैन होइन? तपाईँहरूको बुझाइ के हो यसमा?
होइन, यसमा छ, जस्तो एकछिनलाई भनौँ न, 36 सालमा 20 लाख र 24 लाख भएको थियो, 46 सालमा त 24 लाख होला गयो। जनताको भावना स्थायी हुँदैन। एकछिनलाई भनौँ न, यही सरकार भन्नुहोस्, दुई तिहाईको सरकार, अहिले चुनाव गरेर हेरौँ त, जनताले भने बमोजिम, जनता उनीहरूले पार्टीको घोषणापत्र गरे बमोजिम काम गरेमा त्यो भावना जनताको जुन मत कायम रहन्छ, त्यो जनताको मत चाहिँ परिवर्तनशील हुन्छ, त्यो परिवर्तन हुन्छ। एकछिनलाई भनौँ न, हिजो हाम्रा बाबुबाजेले घिउ खाएका थिए, अहिले म घिउ खान्छु, त्यो हुँदैन। र अहिलेलाई एकछिनलाई भनौँ न, अहिलेको सरकारले यो पोजिसनमा चुनाव गरोस् त, यो सरकारको कहाँ जाँदो रहेछ। त्यसैले जनताको चाहिँ भावना भनेको आम रूपमा हेर्ने हो। तपाईँ चिया पसलमा के भन्छन्, तपाईँ बसमा हिँड्दा के भन्छन्, तपाईँ टेम्पो चढ्दा के भन्छन्, त्यो चाहिँ जनताको आम भावना हो। हिजो भोट त चाहिँ रक्सी खुवाएर पनि लिए, पैसा दिएर पनि लिए, खसी चाहिँ काटेर पनि लिए, त्यो एउटा प्राविधिक कुरो हो। अहिले भन्नुहोस् न, जब प्राविधिक रूपमा यो सरकार कायम छ कानुनी रूपमा, तर वैधानिक रूपमा भन्नुहोस् न, यो जनताको भावना भन्छ कहाँ छ जनताको समर्थन? जुलुस ल्याएर देखाउँछ यो सरकारको समर्थनमा?
अब तपाईँहरूले कहिले घोषणा गर्नुहुन्छ कि जनताले यो चाहँदा रहेछन्, अब हामी अब यसैमा लाग्यौँ भनेर?
होइन। अब त्यो केही समय हामी अझ देश यो पुरै देशभरि जाँदैछौँ, हाम्रा विभिन्न ठाउँमा सङ्गठन बन्दैछन्, ती सङ्गठनका मान्छेले हामीहरूलाई सल्लाह दिन्छ, त्यहाँका जनताले के भन्छन्, यो हामी देशभरि जबसम्म यो चाहिँ तपाईँको सङ्गठन विस्तार गर्छौँ, त्यसपछि आन्दोलनमा जान्छौँ।
कति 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 समय लाग्छ?
त्यो आन्दोलनको बिचमा हामीहरूलाई नेपाली जनताले के भन्छन्, अहिले यो पनि हामीहरूले त्यसै भने होइनौँ। सामाजिक सञ्जाल हेर्नुहोस्, जनतालाई भेट्यौँ, होइन, हजारभन्दा त एउटा ठिक। अब त्यो एउटा को भन्ने चाहिँ अहिले भनेको छैनौँ हामीहरूले।
तर भना छैन भन्दा भन्दा पनि पटक पटक भनिसक्नु भएको छ।
होइन भन्ने मतलब नामाकरण गरेका छैन भन्नुहोस् न, नामाकरण गरेका छैन।
अब जस्तो तपाईँहरू अभियन्ताहरूका बिचमै कता कता कुरा नमिलेको जस्तो देखिन्छ कि, जस्तो म नामै लिएर भन्छु ज्ञानेन्द्र शाही होइन, उहाँसँगका जो कुराकानी गर्दाखेरि होस्, उहाँका अन्तर्वार्ता हेर्दाखेरि होस्, या तपाईँको होस् या सुरेन्द्र भण्डारीका होस् होइन, प्रमुख रूपमा अगाडि देखिएका तपाईँहरू नै हुनुहुन्छ।
होइन
जस्तो ज्ञानेन्द्र शाहीसँग यो शाहवंशीय परम्पराका विषयमा कुरा गर्यो, तपाईँहरूले यो चाहेको हो भनेर भन्यो भनेदेखि उहाँले हो भनेर भन्नुहुन्न, तपाईँले हो भनेर भनिरहनु भएको छ।
होइन, हामीहरूले निर्णय नै गरेर भनेको, हामीले तपाईँहरूकै पनि हुनुहुन्थ्यो पत्रकार सम्मेलन गरेर हामीहरूलाई राष्ट्राध्यक्ष स्थायी संरचना चाहिन्छ भन्यौँ।
भनेको यसमा तपाईँहरूको जस्तो ज्ञानेन्द्र शाही, तपाईँ यसमा विमति छैन।
अब उहाँ चाहिँ त्यसमा विवादै छैन, विवादै छैन। अब कुन उहाँ बढी भ्रष्टाचारमा बोल्नुहुन्छ, म बढी राष्ट्रियतामा बोल्छु, आफ्ना कुरा छन्। अब एकछिनलाई भनौँ न, हामी त बनेकै के हो भने यहाँ राजावादी पनि बस्न पाइने, गणतन्त्रवादी पनि बस्न पाइने, त्यस्तो छ यो हाम्रो संरचना
राजा चाहनेहरूको विशेष गरी अब जस्तो राजा चाहनेहरू अब भोलिका दिनमा बस्ने भनेको राजा चाहनेहरू, किनकि तपाईँहरू
पनि। होइन, हामी त्यो गणतन्त्रवादीलाई पनि कन्भिन्स गर्छौँ।
कन्भिन्स गरेर राजा चाहने नै बनाउनुहुन्छ।
होइन, राजभन्दा स्थायी संरचना भनौँ न, स्थायी संरचना नभइकन यो देश चल्दैन। एकछिनलाई भनौँ न, यो देशको राष्ट्रियता समाप्त हुनुभन्दा त स्थायी संरचना, त्यो संरचना लिएर यो देश रहन्छ भने त्यो राख्नु न, भोलि हटाउला नि राजा फेरि।
एकपल्ट ल्याउँला नि त।
सिक्किममा राजा रहेका भए देश त रहन्थ्यो नि, राजा गए देश आउँछ आउँदैन नि। राजा फ्याँक्न सकिन्छ, गएको देश ल्याउन सकिँदैन। त्यसैले हामीहरूले के भन्यौँ भने संसदको निर्णय मान्नुपर्छ देशका लागि है, यो भन्दैछु म। देश रहेन भने जम्मै चिज जान्छ। देशका लागि त्यो शक्ति आवश्यक छ भने भोलि फ्याँक्ने गरी भन्नुहोस् न, संसदले निर्णय गर्छ नि, फेरि बेथितिसँग चले, राम्रोसँग काम गरेनन्, जनताको भावनाभन्दा बाहिर गए, फेरि संसदले निर्णय गर्छ।
त्यसैले हामी के हो भने देश र गणतन्त्र, देश र राज संस्था के राख्दा चाहिँ देश रहन्छ भन्नुभयो भने हामी देश राख्नका लागि स्थायी संरचना रहँदाखेरि यो देश रहन्छ भने हामी स्थायी संरचनामा छौँ। अब गणतन्त्र चाहिँ भनिराख्ने, देश चाहिँ हिँडिराख्ने, देश चाहिँ नरहने। सिक्किममा गणतन्त्र त छ नि, देश चाहिँ छैन।
तर तपाईँले जसरी प्रष्ट भन्नुभयो नि होइन, शाहवंशीय परम्परा त्यो वंशाणुगत यही हो हामीले चाहेको स्थायी संरचना भनेर जो भन्नुभयो नि, अरू अभियन्ताहरूले यसरी भन्न सकिरहनु भएको छैन।
भनिरहेको छ नि, भनिरहेको छ।
त्यही भएर तपाईँहरूबिच अलिकति यो विवाद छ कि भनेर।
होइन, हाम्रो विवादै छैन। विवादको छ भन्नु न, एकछिन भन्नु न, हामी खाल खालका सिद्धान्तका मान्छे बसेका छौँ। को गणतन्त्र जानु पर्यो भने मलाई गणतन्त्रमा कन्भिन्स गर्छन्, यो यो कारणले यो देश रहन्छ, त्यसैले हामी गणतन्त्रमा जानुपर्छ। होइन, यो यो कारणले देश त समाप्त हुन आँट्यो, यो देश यो संस्था राखो भने मात्रै देश रहन्छ भन्यो भने म कन्भिन्स गर्छु। हाम्रो बिचमा एक अर्काको कन्भिन्स, यो हामी मुख्य चाहिँ के भन्छौँ भने यो देश रहनुपर्छ। अहिले देश सङ्कटमा छ, जे औषधि खुवाउँदा देश रहन्छ, हामी त्यो औषधि खुवाउन तयार छौँ।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो, यहाँलाई धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ बालकृष्ण नेउपानेसँग, नेपालका लागि नेपाली अभियानका अभियन्ता मध्येका एकजना प्रमुख अभियन्ता। विशेष गरी नेपालका लागि नेपाली अभियान जसलाई यो राज संस्था पक्षधरहरूको अभियान हो भनेर जुन खालको आरोप पछिल्लो समयमा लाग्ने गरेको हो, यसैका सन्दर्भमा नेपालका लागि नेपाली अभियान चाहिँ के भन्छ, हामी यसैका सन्दर्भमा विशेष गरी उहाँबाट कुरा बुझ्ने प्रयास गरौँ। आजका लागि यो विशेष प्रस्तुति यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।